धनकुटा। आज हामी देशब्यापी महिलावादी अनुपम अभियान धनकुटामा गर्दैछौँ। श्रद्धेय उपमेयर साहब र एकल महिला संस्था को संयोजनमा चाहिँ यो भइरहेको छ र यसको उद्देश्य मात्रै छोटोमा प्रकाश पार्छु, पछि भन्छौँ हामी। हामीले यो संविधानमा चाहिँ महिलाको समानुपातिक सहभागिताको कुरा गऱ्यौँ, दलितको, अपाङ्गताको, जनजातिको, सीमान्तकृत समुदायको, यौनिक अल्पसङ्ख्यकको, मधेसीको, मुस्लिम समुदायको समानुपातिक सहभागिताको कुरा गऱ्यौँ। तर दुईटा चुनावमा चाहिँ त्यो समानुपातिक सहभागिता देखिएन। अब फेरि 84मा निर्वाचन भइरहेको छ। संविधानमा को सिद्धान्तलाई कार्यान्वयन गर्नको लागि एक प्रकारको सबैजनालाई खबरदारी गर्नको लागि चाहिँ देशव्यापी रूपमा अनुपम अभियान भइरहेको छ। यस्तो किसिमको यात्राहरू भइरहेछ। कतै हामी बस यात्रा गर्दैछौँ, कतै हामी पैदल यात्रा गर्दैछौँ, कतै साइकल यात्रा गर्दैछौँ, कतै रिक्सा यात्रा गर्दैछौँ। यो कुनै डोनरबाट, प्रोजेक्टबाट सञ्चालित होइन। हामी आफ्नो पैसा खर्च गरेर तपाईँहरू एकल महिलाले आज यहाँ उपमेयर साहबले तपाईँहरूको आफ्नो आफ्नो तहबाट यो फोटोकपी गरेर जोड्नु भएको छ। र महिलाको समानुपातिक सहभागिता भनेको 51.13% राष्ट्रिय जनगणनाले निकालेको छ। त्यो 84मा गर्नको लागि चाहिँ अहिलेदेखि नै खबरदारी चाहिएको छ। हामीसँग वडा अध्यक्ष 1% मात्र महिला हुनुहुन्छ, मेयर र गाउँपालिका अध्यक्षमा 3% मात्र महिला हुनुहुन्छ, सङ्घीय निर्वाचनमा 9 जनाले मात्र जित्नुभयो। त्यसो भए सिद्धान्त एक तरिकाको लेख्ने, कार्यान्वयन अर्को तरिकाले गर्ने हो भने त्यो हुनु हुँदैन। राजनैतिक दल, निर्वाचन आयोग, सरकार, सङ्घ संस्था हामी सबैजनाले यसमा खबरदारी गर्नुपर्छ। हाम्रा गल्तीहरूबाट हामीले नै सिक्नुपर्छ र हामीले यो महिला भएकोले मात्रै हाम्रो अंश देऊ भनेको होइन। 40 किसिमभन्दा बढीको ट्याक्स पैसा हामीले बुझाएको बापतमा हाम्रो प्रतिनिधित्व र सहभागिता हामीले खोजेको हो। अब यो हामीले नेपालभरि यो 42वटा जिल्लामा र 130, 35, 40वटा ठाउँमा गरिसक्यौँ र धनकुटा पनि खबरदारी गर्न चाहन्छ भनेर हाम्रो WHR को संस्थाले, उपमेयर साहबहरूले भन्नुभएकोले हामी काठमाडौँबाट यहाँ आइपुगेको छौँ। आज यो छलफल गरेर र्याली गरेपछि हामी विचार विमर्श गर्छौँ, हामी आफै पनि सक्छौँ र हाम्रो नारा छ, म नारा भन्छु हजुरहरूलाई, एकपल्ट हजुरहरूले दोहोऱ्याउनु होला। घर चलाउने महिलाले भन्छु, हजुरले देश चलाउन सक्छ भन्नु होला है त। अर्को चाहिँ 84मा महिला हुनुपर्छ पहिला भन्ने हो। अनि नारा पनि हात यसरी गरेर होइन, हामी अन्तर्पुस्ता महिलावादी मञ्च चाहिँ यसरी चलाउँछौँ। यो एनजिओ होइन, यो अभियान हो है। घर चलाउने महिलाले घर चलाउने महिलाले घर चलाउने महिलाले 84मा महिला, 84मा महिला, 84मा महिला। यस्तै नारा हजुरहरूले गर्दै हामी आज धनकुटामा माया सद्भाव बाँडौँ है त। सह अस्तित्व सह नेतृत्व चाहिन्छ भनेर राजनैतिक दललाई पनि हामी चाहिँ नगरौँ। हेलो राजनैतिक दल, संविधान चाहिँ एउटा लेख्ने, गर्नु चाहिँ मन परी गर्ने, अब नै चल्दैन त्यस्तो। नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, हामी ट्याक्स तिर्दैनौँ यदि हाम्रो उम्मेदवारी भएन भन्ने पनि भन्नुपर्छ। अब आएर।
नरसिंह घन्काउ रे बाजिरी गर्नुपर्छ अनि।
केही होला है त्यसमा।
हुन्छ हौ,
हिस्ट्रीको महिलाहरू एक्लै त के हुन्छ नि फेरि।
के हुने भइगयो नि त। भक्का भक्का भट्टाभट पोल न पकाउ।
अनि आउनु न खानुलाई, म त परिरहेको छु भर्खर बेलरोटी।
८४ मा महिला सबैभन्दा पहिला नारा खोइ लाएको, छिटो नारा लाऊ।
84 भनेर असभ्य भयो। 84 सालमा महिला हुनुपर्छ पहिला।
छिटो भन्नु।
84 भन्दा त हजुरबाको 84 भनेर सोध्न थालिसके। 84 सालको चुनावमा महिला हुनुपर्छ पहिला।
नारीले नै अब देश चलाउनु पर्छ, पुरुषको शासन सत्ता ढलाउनु पर्छ, सत्ता ढलाउनु पर्छ। देश विकासमा नारी हुनु छ पहिला, प्रधानमन्त्री हजुर बनाउनु छ महिला। पुरुषको पछि पछि कति लाग्ने महिला, पुरुषको पछि पछि कति लाग्ने महिला, 84को चुनावमा हुनुपर्छ पहिला, 84को चुनावमा हुनुपर्छ पहिला।
है ल है।
देश विकासमा नारी हुनु छ पहिला, प्रधानमन्त्री हजुर बनाउनु छ महिला। देश विकासमा हजुर बनाउनु छ महिला। पर्यो यो मेरा देश विकासमा नारी हुनु छ पहिला, प्रधानमन्त्री हजुर बनाउनु छ महिला। प्रधानमन्त्री हजुर बनाउनु छ महिला।
देश विकास।